आज हामीसँग अभियन्ता यम नेपाली हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु र सँगसँगै तपाईँले पृष्ठभूमिमा गिद्धले मासु खाइराखेको देख्नु भएको छ। यम सर, मैले तपाईँलाई सोध्न चाहेको र जान्न चाहेको के भने, जस्तै गर्मी सुरु भयो, अब यो गर्मीको सुरुवात सँगसँगै गिद्धलाई पानी खानुपर्ने होला अथवा अरू जङ्गली जनावरहरूलाई पानी खानुपर्ने होला, यो ठाउँमा त्यस्तो देखिँदैन, त्यसको लागि व्यवस्थापन के गरिएको छ, के सोच्नु भएको छ, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
जब गर्मी लागेसँगै हाम्रो चाहिँ यो हिमाली गिद्ध, युरासियन गिल्फन, सिनेरियस यो आगन्तुक गिद्धहरू चाहिँ यहाँ चाहिँ जाडो छल्नको लागि यो तराई बेल्टमा आएको हुन्छन्। यिनीहरू चाहिँ अब जान सुरु गर्छन् गर्मी लागे सँगसँगै। र हाम्रो यहाँको यो जाडोमा गर्मीमा यहाँ सदाबहार रहने यो रैथाने गिद्धहरूको लागि चाहिँ हामीले चाहिँ अन्डरग्राउन्ड पाइप ल्याएर त्यहाँ चाहिँ पानीको व्यवस्था गरिएको छ। प्रायःजसो यिनीहरू चाहिँ नदीमा खोलामा गएर नुहाउने गर्छ। तैपनि हामीले यिनीहरूलाई चाहिँ यहाँ चाहिँ नुहाउने ठाउँ, पानी खाने ठाउँ बनाइएको छ। यिनीहरू चाहिँ अति नै गर्मी भयो भने यिनीहरू प्रायःजसो नारायणीको तिरमा गएर नारायणीमा नुहाउने बस्ने गर्छ।
जस्तै यो गिद्धलाई चाहिँ तपाईँहरूले अन्डरग्राउन्ड गरेर पानी लिएर आउनु भएको छ खाना र नुहाउनुको लागि, होइन? जस्तै यहाँ बँदेलहरू पनि समय समयमा आइरहेका हुन्छन्, हामीले देखिरहेका हुन्छौँ, अनि गैँडा पनि समय समयमा यहाँ देखिरहेको हुन्छ।
हजुर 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 हजुर। यो
तिनीहरूको लागि चाहिँ व्यवस्था कस्तो हुन्छ अथवा उनीहरू चाहिँ आफू खुसी नै आउने हो?
यस्तो छ, यिनीहरू गैँडा भनेको चाहिँ यो गैँडाले नुनिलो पदार्थ खानको लागि यहाँ आउने हो, जसमा नुनिलो पदार्थ गैँडाले चाहिँ हरिणले चाहिँ यो यसको लादीमा पाउने भयो र हड्डी चाट्छ। अनि बँदेल चाहिँ प्रत्यक्ष गिद्धसँग लडेर मासु खान आउने हो।
होइन, मैले भन्न खोजेको चाहिँ के भने, जस्तै तिनीहरू यहाँ आउँछन् होइन, कहिलेकाहीँ गैँडालाई बँदेललाई हेर्न पनि पर्यटकहरू चाहिँ आइरहेको हुन्छ यो ठाउँमा, अनि उनीहरू आउँदै गर्दाखेरि पानीको व्यवस्था भइदियो भने, जस्तै अब त गर्मी सिजन सुरु भयो नि त, सबैलाई पानी उत्तिकै आवश्यकता हुन्छ, राम्रो हुन्थ्यो कि भन्ने हिसाबले मात्रै सोध्न खोजेको।
हजुर हजुर हजुर। ए होइन, अब त्यस्तो गहिरो ठुलो बनाउन त हामीले यो क्षेत्रमा, यो गिद्धको क्षेत्रमा चाहिँ बनाउन सकिएन। बँदेललेसम्म पानी खान्छ, गैँडाले पनि पानी खान्छ त्यहाँ।
भनेपछि तपाईँहरूले जुन गिद्धलाई बनाइदिनु भएको छ त्यही ठाउँमा नै गैँडा आयो भने पनि त्यहीँ खान्छ, बँदेल आयो भने पनि त्यहीँ खान्छ।
हजुर हजुर हजुर। पानी खान्छ, तर यिनीहरूलाई नुहाउनको लागि चाहिँ भएन जस्तो।
जस्तै अब अर्को कुरा, जस्तै अहिले अब गर्मीको समय सुरु पनि भयो होइन, वनहरूमा डढेलो लाग्ने अनि ठाउँ ठाउँमा डढेलोहरू लाग्ने यस्तो खालको पनि हामी देख्छौँ।
हजुर।
अनि त्यो भइहाल्यो भने यहाँ चाहिँ कस्तो खालको अब बचाउनको लागि अथवा जोगाउनको लागि सोच गराउनु भएको छ, अथवा के चाहिँ तपाईँहरूले के आइडिया अथवा केही हुन्छ नि, यो गर्दाखेरि चाहिँ हामी जोगाउन सक्छौँ है भन्ने?
जस्तो हामीले चाहिँ उहाँहरूले डढेलो लगाइदिनुहुन्छ, जस्तो आवारा केटाहरू होइन, छाडा केटाहरूले आगो लगाइदिनुहुन्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ माघको 10-15 गतेबाटै चाहिँ हाम्रो समितिले यो जङ्गलमा जति पनि आगो लाग्ने क्षेत्र छ नि, त्यो सबै आगो लगाइसक्यो। अब रह्यो हाम्रो यही क्षेत्रमा चाहिँ हल्का रहेको छ। अब यसलाई चाहिँ अब यो डढाउने समय गइसक्यो, किनभने चराचुरुङ्गीले अन्डा पार्छ होइन। अब तैपनि यहाँ चाहिँ यो
अनि कहिलेकाहीँ चाहिँ हावाहुरी बेसरी आउँदाखेरि पनि लाग्छ नि सर, त्यस्तो यहाँहरूको अनुभव केही छ?
त्यस्तो हावाहुरी आएर लाग्ने भनेको सालको पातमा हो। त्यो आगो उडेर गएर चाहिँ जस्तो एक ठाउँबाट अर्को ठाउँमा सर्ने हावाहुरीबाटै चाहिँ आगो लाग्ने।
जस्तै अब गैँडाले बच्चा निकाल्ने अथवा मयुरहरू पनि हामीले यहाँ कराएको सुनिराखेका छौँ, उनीहरूले बच्चाहरू चाहिँ जन्माउने, यो के हुन्छ, सिजन हुन्छ अथवा समय के छ?
हजुर। यो बेला भनेको वसन्त ऋतु हो। यी सिमलहरू फुलेर लचम्मै देख्न सक्नुहुन्छ, बोट बिरुवाहरू फुलिरहेको छ। यहाँ चाहिँ अहिले एकैछिनपछि चाहिँ मजुरहरू आएर नाच्छ, कुखुराले भालेपछि यहाँ आउन सक्छ। अहिले एकैछिनपछि यहाँ हेर्नुहोला, यहाँ थुप्रै वन्यजन्तुहरू आउँछ, किनभने यो बेला भनेको वसन्त ऋतु हो, सबैले ब्रिडिङ गर्न सक्छ।
भनेपछि सबै पक्षी जनावरहरू चाहिँ यहाँ मिलेर बस्ने र तपाईँहरूले गिद्धको लागि पानीको व्यवस्थापन गरिदिनु भएको छ, त्यही ठाउँमा सबै मिलिजुली पानी पिउने चाहिँ हुने भयो।
हजुर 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 हजुर।
अनि अहिले डढेलोको समय खासै त्यस्तो छैन, भइहाल्यो भने पनि तपाईँहरूलाई जानकारी हुने भयो होइन?
हजुर हजुर।
ल हुन्छ, अब अन्तिममा हामीले तपाईँलाई गिद्ध संरक्षण गरेको देखिरहेछौँ, लामो समय बारम्बार तपाईँसँग कुराकानी गर्ने, तपाईँको इन्टरभ्यूहरूलाई सामाजिक सञ्जालमा, युट्युबमा, अनलाइनहरूमा हाल्ने गरिराखेका छौँ होइन? तपाईँ काम पनि गर्दै आइराख्नु भएको छ। अब अन्तिममा मैले सोधिरहँदा भनिरहँदा के छ, अब यो पनि जानकारी गराउन पाए हुन्थ्यो है भन्ने लागेको छ भने अन्तिममा छोटकरीमा भनिदिनु होला।
जस्तो कि आज म यो ठाउँमा 20 वर्ष काम गर्दाखेरि आज यो गिद्ध अथवा जटायु मात्रै संरक्षण भएको छैन। यो क्षेत्रमा गैँडा अथवा बाघ, चितुवा, स्याल देखि साना साना क्याटल म्यामल भनिन्छ हामीले, जस्तो न्याउरी मुसा, हरिणहरू लगायतका सबै जनावर संरक्षण भइरहेको छ यो क्षेत्रमा। किनभने उनीहरूलाई चाहिँ जे जस्तो भए नि मान्छेको सहारा चाहिँदो रहेछ जीव जनावरलाई। यहाँ हामीले यो ठाउँमा देख्न सकिन्छ, रातको समयमा आउने हो भने यहाँ बँदेलदेखि लिएर हरिण, गैँडा, ठुला ठुला जनावरहरू यहाँ यो चौरभरि देख्न सकिन्छ। कतिपय मैले आफ्नै टिकटकमा पनि हालेको छु मैले त्यो भिडियोहरू, रातको समयको भिडियोहरू। यहाँ थुप्रै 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 पन्छीदेखि लिएर जीव जनावर संरक्षण भइरहेको छ। हामीले फोकस चाहिँ गिद्धलाई गरिएको थियो भने यहाँ सबै चिजको संरक्षण भइरहेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, हामी अहिले जटायु रेस्टुरेन्ट अर्थात् यो भनिरहँदाखेरि यो ठुलो रेस्टुरेन्ट अथवा मान्छेले खाने चाहिँ होइन कि गिद्धले मासु खाने ठाउँ हो। यहाँहरूलाई हामीले बारम्बार जानकारी गराइराखेका छौँ। यही ठाउँमा आएर आज हामीले यम नेपालीसँग कुराकानी गर्ने जमर्को पनि गऱ्यौँ। यो चारैतिर घराघुर जङ्गल छ, त्यसैले पनि यहाँहरू एक्लै कोही पनि नआउनुहोला, जानकार मानिसलाई लिएर मात्रै, व्यक्तिलाई लिएर मात्रै आउनुहोला। र हामीले भनिरहेका छौँ विशेष गरेर यम नेपालीसँग सम्पर्क गरेर मात्रै यो ठाउँमा यहाँहरू घुम्नको लागि, हेर्नको लागि आउनुहोला। मैले चारैतिर यहाँहरूलाई देखाउने प्रयास गरेको छु। निकै ठुलो जङ्गल झाडी छ, त्यसैले पनि सम्बन्धित व्यक्तिलाई यहाँहरूले लिएर यो ठाउँमा आउनुहोला, किनभने यहाँ गैँडा, चितल बाघ र बँदेल निस्कन्छ, त्यसले मानिसलाई पनि आक्रमण गर्न सक्छ। त्यसैले तपाईँ पनि सचेत हुनुहोस् र यो चिजको पनि संरक्षण गरौँ। अहिले यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।